भारतमा जारी इन्डियन प्रिमियर लिग आइपिएलमा आज इलिमिनेटर खेल हुँदैछ। आज हुने इलिमिनेटर खेलमा मुम्बई इन्डियन्स र गुजरात टाइटन्स एक आपसमा खेल्दैछन्। बेलुका 7:45 मा सुरु हुने खेलमा गुजरात लिग चरणमा तेस्रो तथा मुम्बई चौथो भएर इलिमिनेटर खेल्दैछन्। यो सिजनमा मुम्बई र गुजरात तेस्रो पटक आम्ने सामने हुँदैछन्। यसअघि भएका दुवै भेटमा गुजरात विजयी भएको थियो। मुम्बई र गुजरात बीचको खेलमा विजेता रहने टोलीले दोस्रो क्वालिफायरमा स्थान बनाउनेछ। दोस्रो क्वालिफायरमा बिहिबार भएको पहिलो क्वालिफायरको पराजित पन्जाब किङ्सको सामना गर्नेछ। आजको खेलमा विजयी हुने टोलीले आइतबार अहमदाबादमा पन्जाबको सामना गर्नेछ। दोस्रो क्वालिफायरको विजेताले रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी सँग उपाधिका लागि खेल्नेछ। पहिलो क्वालिफायरमा पन्जाबलाई 8 विकेटले पराजित गरेकोले फाइनल प्रवेश गरेको थियो। गुजरात र मुम्बईले हालसम्म 7 खेल भएका छन्, जसमध्ये 5 खेलमा गुजरात तथा 2 खेलमा मुम्बई विजेता भएका छन्। यता गैराती भएको क्वालिफायर 1 को खेलमा पन्जाब किङ्स विरुद्ध दबावपूर्ण जित निकालेसँगै बेंगलुरु फाइनलमा पुगेको हो। सुरुवाती ब्याटिङ गरेको पन्जाब किङ्सले 15 ओभरमा 101 रनमै अल आउट भएको थियो। 102 रनको विजयी लक्ष्य पछ्याउँदै ब्याटिङमा उत्रिएको बेंगलुरुले 10 ओभरमा 106 रन बनाउँदै लक्ष्य पूरा गरेको हो। पन्जाबलाई सस्तैमा समेट्न बेंगलुरुका जोस हेजलवुड र सुयश शर्माले 3-3 विकेट लिए। यस्तै यश दयालले 2 विकेट लिए भने भुवनेश्वर कुमार र रोमारियो सेफर्डले 1-1 विकेट लिए। पन्जाबका लागि प्रभा सिमरन सिंहले 18, मार्कस स्टोइनिसले 26 र अजमुतल्ला उमरजाईले 18 रन जोड्ने बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। जवाफी ब्याटिङमा बेंगलुरुका फिल साल्टले 56 रन बनाउँदा विराट कोहलीले 12, मयंक अग्रवालले 19 र रजत पाटीदारले 15 रन जोडे। पन्जाबका लागि केएल जेमिसन र मुसिर खानले 1-1 विकेट लिए। बेंगलुरु चौथो पटक फाइनलमा पुगेको हो। टोलीले अन्तिम पटक 2016मा फाइनल खेलेको थियो तर उपविजेता बनेको थियो। अब टोलीले जुन 3 मा अहमदाबादमा फाइनल खेल्नेछ।